हेलो गाइज, धेरै समयपछि फेरि आज मैले चाहिँ भिडियो बनाउँदैछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। अहिलेसम्म चाहिँ लगभग 2 हप्ता जति हुन आँट्यो होला भिडियोहरू नबनाएको। त्यही त नि, अब भिडियो बनाउने फुर्सदै हुँदैन हेर्नु। अब आफू एक्लै छु, एक्लैले यताउति गर्नुपर्छ, नानी हेर्दै ठिक हुन्छ है। अनि भिडियो त बनाउन मन लाग्छ, के गर्नु, भ्याउँदै भ्याउँदैन क्या। अब मामु हुनेहरूलाई त थाहा नै छ होला है, कतिजनाले चाहिँ भिडियो बनाउनु न, चाँडो चाँडो भिडियो हाल्नु न भन्नुहुन्छ है। अनि के गर्नु, भ्याउँदै भ्याउँदैन क्या साथीहरू है, के गर्नु, यस्तै छ, यसरी चलिरह। अब पालो दिने मान्छे यताउति भए त हुन्थ्यो है बनाउनु भने नि, अब छैन, एक्लै छु। अब बुढाबुढी छु, बुढा काममा 5 दिन लगातार, अनि दिनभरि अब नानी हेर्दा यताउति गर्दा खाने फुर्सद पनि छैन, खाने टाइम पनि छैन। घरिघरि त कति 12-1 नै बज्छ खाँदाखेरि, घरिघरि त नानी समात्दै नै खानुपर्छ। के गर्नु, यस्तै छ, यसरी नै चलिरहेको छ मेरो दिनहरू चाहिँ जे होस्। अनि हामीहरू सबैजना सन्चै छौँ, नानी हामी बुढाबुढी सबैजना सन्चै छौँ है। अनि आज चाहिँ बुढाको छुट्टी भएको कारणले चाहिँ यसो भिडियो बनाउँ न हौ, कति भइसक्यो भन्ने भएर चाहिँ भिडियो स्टार्ट गरेको मैले चाहिँ। अनि खासै त्यस्तो त केही पनि छैन है। यता नानी रुँदैछ। अघि हाम्रो आज चाहिँ नानीको के अरे उता नगरपालिकाबाट चाहिँ के अरे वेटहरू नाप्नको लागि आउने रहेछ के। हाम्रो नानी चाहिँ 1.5 महिना भयो के। अनि के अरे अस्ति फोन गरेर अब के अरे वेटहरू नाप्न हामी आउँछौँ, कहिले आऊँ भनेको थियो। अनि आज मैले बुढाको छुट्टी छ भनेर आजको टाइम र उ दिएको थियो। अनि त्यही भएर अघि आएर पनि गइसक्यो उनीहरू। अनि बेबीको वेटहरू नाप्यो, अनि बेबीलाई सबै हेऱ्यो यताउति। अनि बेबी पनि गेङ्की छ अरे, अनि उसको के अरे वेट पनि बढिसकेछ, अस्तिभन्दा कति 1-1.5 किलो नै बढिसकेछ। त्यो सबै कुरा राम्रो छ भनेपछि त्योभन्दा आफ्नो बेबी गेङ्की, आफ्नो बेबी हेल्दी छ भनेपछि त है त्योभन्दा ठुलो खुसी के नै हुँदो रहेछ र है। त्यही भएर सबै कुरा राम्रै रहेछ। अनि जे होस् खुसी लाग्यो। अनि अहिले उनीहरू चाहिँ सबै हेरेर गइसक्यो। अनि यहाँ चाहिँ यस्तो गर्मी छ साथीहरू है, गर्मी कहिले जाला जस्तो भइसक्यो क्या मलाई त। अझै 2-3 महिना छ गर्मी है, यस्तो गर्मी छ। म त उता हाम्रो फेरि यो कोठा सबभन्दा माथि टपमा छ क्या, अनि त्यही भएर यस्तो गर्मी हुन्छ क्या, पानी पर्दै नै हुन्थ्यो जस्तो हुने। अनि यसरी नै चलिरहेछ मेरो दिनहरू चाहिँ होइन। अब बिस्तारै नानी पनि ठुलो हुँदैछ, अनि जे होस् 1.5 महिना भयो, बिस्तारै टाइम चाहिँ जे होस् मजाले आफू बिजी भएपछि त्यो टाइम गएको थाहा नै नहुने रहेछ क्या। त्यही भएर टाइम चाहिँ बितिरहेछ दिनभरि। हेर्नु न अब यस्तो नि, अब यसो पालो दिने मान्छे यताउति भएको भए चाहिँ भिडियोहरू चाँडै आउँथ्यो। त्यही हो साथीहरू, यसरी नै बितिरहेको छौँ हाम्रो दिनहरू। उता आज बिदा, अनि यता नानी सुताउन स्ट्रगल गर्दैछ। अघि सुतिसकेको थियो नानी, अनि त्यो मान्छेहरू आएपछि अब नानीलाई यताउति वेट नाप्नलाई चाहियो नि त, अनि त्यही भएर उठिहाल्यो के। यसरी फकाउनु पर्छ, काहे बानी परिसक्यो नानीको, काहे बानी नपारै नपार भन्नुहुन्थ्यो। के गर्नु अब, रुन्छ, रुएपछि पक्र्न मन लाग्छ। उसको निन्द्रा बिच्केपछि फेरि यस्तो झगडा गर्छ कि। के हो, के हुँदैछ?
गाह्रो छ है।
धेरै पछि भिडियोमा ल स्वागत छ मेरो बुढालाई पनि।
फुलपाती, फुलपातीले उयो गर न स्वागत। फुलपाती बाकेर
गाह्रो छ, के गर्नु है साथीहरू। यता हेर्नु, हेलो भन्दै नि, हेलो भनिदिनु मम्मीको भ्लगमा।
हेलो।
उसको निन्द्रा बिच्क्यो क्या अघि। ओए काली, कालु, मेरो काली। पुरै रुन्ची भइसक्यो, रुन्ची। ए, दिनभरि यस्तै हो म त, ऊ नसुतेन्जेलसम्म बोकेको बोकै ऊ रुन्छ, अनि घरिघरि चाहिँ दुध खाँदा खाँदै सुत्दिन्छ, अनि त्यतिखेर चाहिँ आनन्द हुन्छ। अनि फेरि बेडमा लगेर सुताएपछि उठिहाल्छ होइन। अरूभन्दा नि के भयो, तर्सेको तर्से गर्छ क्या, अनि तर्सेपछि त उसको त्यो निन्द्रै बिग्रिन्छ क्या।
यहाँ हेर न, हेर न,
प्याउले नबनाउन झन् उसले खालि त्यस्तो गर्छ अनि रुन्छ।
पुकुलुलाई खुवाएन पुकुलुलाई।
अनि सुरु सुरुमा त मलाई त कति गाह्रो भएको थियो साथीहरू है। अनि के अरे आफ्नो घाउ दुखाइ एकतिर, एकतिर नानीलाई अब दुध खुवाउन यताउति आफू बस्नै नसक्ने क्या, यसरी बसेर खुवाउनै नसक्ने, अब उठेर उठेर कसरी खुवाउनु। आमा मलाई सुरु कति 2 हप्ता 3 हप्ता त मलाई यति गाह्रो भयो, मलाई कति रुन मन लाग्थ्यो, म त रुन्थेँ घुवा घुवा, के गर्नु। अनि अब घरि रुन्छ है, रुँदा पनि आफूले राम्रोसँग पक्र्न सके छैन। अहिले चाहिँ जे होस् घाउहरू निको भयो अनि बानी नि भयो, यस्तै रहेछ, यसरी नै हुर्काउने रहेछ भन्यो। अनि एकअर्कालाई सोध्छु, अब पहिला मामु भइसकेको, पहिला आमा बनिसकेको साथीहरूलाई सोध्छु, अनि यस्तै हो भनेर अनि चित्त बुझ्छ क्या। अनि त्यसो भएपछि चाहिँ ओइ ओइ सानो सानो मान्छे, ए सानो मान्छे गाला झुन्डिसक्यो
को हो? हेलो।
है पुरै। अब त्यो के दुध खुवाएपछि उसलाई ढ्याउ गर्नुपर्छ नि त, यस्तो माथि उठाएर, अनि गाला त झुन्ड्यो क्या त्यसो गर्दा गर्दा।
ल ल ल ल ल।
अनि त्यो ढ्याउ गराएन भने त फेरि ग्यास भरेर उसलाई नै गाह्रो हुन्छ सुत्नलाई। अनि जे होस् मेरो चाहिँ यसरी चलिरहेको छ दिनहरू। अब बाहिर हुने मान्छेहरूको चाहिँ अब प्यारेन्ट्सहरू भएन भने चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ कि, सानो आफूलाई केही कुरा थाहा हुँदैन है। अब अहिले पो फोनबाट यताउति सोध्दै गरिराखेको छु। अनि जे होस् आफूले सबै कुरा सिक्दैछु भनौँ न, सिक्नु नि पर्छ होइन। पछि अब फेरि आफ्नो नि बुहारीको छोराछोरी भएपछि जे होस् स्याहार्नलाई चाहिँ आफूलाई आउँछ।
छोरीको बुहारी आउँछ?
छोरीको त छोरीको नि छोरी छोराछोरी भइहाल्छ नि पछि, त्यतिखेर त अनि जे होस् आफूसँग एक्सपिरियन्स भयो नि त, जे होस् सिक्नु पर्दो रहेछ, सिकिन्छ आफै, आफूलाई परेपछि सबै कुरा सिकिँदो रहेछ। जे होस् अर्काको ठाउँमा चाहिँ जे होस् अलिकति कोही भइदिए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। के गर्नु, छुट्टी अब छुट्टी बसेर नि काम छैन होइन, खानु पर्यो, काममा जानु परिहाल्छ। ऊ चाहिँ अब म दिनभरि नानी र म अहिले चाहिँ हेर्दैछ।
पुकुलु
ओइ नक्कलु, नक्कली नक्कली मान्छे रोकोरै गर्छ।
ताली।
धन्न राति चाहिँ सुत्छ भन्नु न, नभए दिनभरि त म त बोकेको बोकै हो। घरिघरि चाहिँ एकछिन रुवाएर भए नि आफू टोइलेट जान्छु, यताउति गर्छु, के गर्नु होइन। यस्तै छ। जे होस् आमा बन्न सजिलो छैन हो साथीहरू है। आफूले अरूले भन्दाखेरि है त्यस्तो है ए हो र है भन्न सुन्न र आफूले भोगेको धेरै फरक पर्दो रहेछ हो। आफू आमा भइसकेपछि भोगेपछि चाहिँ धेरै क्लियरली देखिँदो रहेछ के कस्तो हुँदो रहेछ भनेर। अब अरूहरूले सुनाउँदा चाहिँ यस्तो हो यस्तो गाह्रो हुन्छ भन्दा ए हो र भन्ने हुन्छ है, होला जस्तो हुन्छ, तर आफूले भोगेपछि
कुकुरले ए हो र भन्दैछ।
सबै कुरा छर्लङ्गै हुँदो रहेछ। गाह्रो छ हौ, गाह्रो छ। अब गाह्रो भएर नि के गर्नु, गर्नै पर्यो, नगरेर सुख छैन। त्यही हो। अब हामी चाहिँ यसरी नै आज बिदाको दिनमा यसो भिडियो बनाऊँ भनेर भिडियो गराएको। अनि हजुरहरूलाई पनि अब कति भिडियो आएन भन्ने भइरहेको होला है। अब के गर्नु, भ्याइँदैन के, यस्तै छ है।
अरूभन्दा नि हस्पिटलमा फोन गर्नुपर्ने छ यार। फेरि अब भ्याक्सिनको लागि यसो अब गर्नुपर्छ नि त, यहाँ त डेट लिएर राख्नुपर्छ।
ए पापा छोरी। अब नानीको भ्याक्सिन छ कति यो 2 महिना पुगेपछि, अनि यहाँ चाहिँ अगाडि नै फोन गरेर भन्नुपर्छ क्या, अनि डेट लिनुपर्छ। त्यही भएर अनि 2 महिना हुनलाई अब 10-12 दिन कति छ, अनि फेरि ढिलो हुन्छ, अनि फोन गरेर हस्पिटलमा भन्नुपर्छ क्या अगाडि नै, कति प्याक हुन्छ नि त।
2 महिना त हुन लाग्यो नि।
अनि त्यही हो, यस्तै छ। रुन्ची मान्छे, रुन्ची।
गाइजहरू होइन, हामी चाहिँ पालै पालो अब यो छुट्टीको बेलामा चाहिँ होइन, अघि अब 1 घन्टा जति चाहिँ मैले डुलाइहालेँ, अब यता पालो फेरि
म त के 1 घन्टा हो र, ऊ त 1 घन्टा, म त 5 दिनसम्म दिनभरि हो त।
सुत्दै सुत्दैन हो।
के गर्नु, घरिघरि त रुँदा रुँदा त मलाई नि वाक्कै लाग्छ ए भन्छु।
अब हेर है पुकुलो,
ए त्यस्तो नगरौँ के,
आमै मेरो पुकुलोलाई कसले
त्यस्तो भन्नुहुन्न के नानीलाई।
बुझ्नु थालिसक्यो भनेको यार। एक महिना आधी हुँदैछ पुललाई के भन्छ पुलपुल्याएको भन्ने बुझ्नु थालिसक्यो होइन। तर मलाई के भन्छ यत्रैमा यो टाउको उचाल्ने गर्ने मलाई थाहा थिएन यार, बच्चा यार।
आजकलका भुराहरू बढ्छन् के,
अझ अरू त अरू उसले दुध खाएको बेलामा फेरि पकड्छ भनेको।
दुध त्यो दुध अनि के बोतल के पुरै पकड्नु पर्ने उसलाई नै। आमो नि त निन्द्रा लाग्यो क्या अब उसलाई, अघि निन्द्रा बित्यो।
भनेको
आज चाहिँ हामी नानी पाएकोदेखि, नानी यहाँ घरमा आएकोदेखि हामी चाहिँ बाहिर खासै निस्किया छैन नानी लिएर। जापानिजहरू त एक महिना नहुँदै निस्किहाल्छ, कता कता डुलाउन लान्छ। म चाहिँ डर लाग्छ, अरूभन्दा नि गर्मी छ नि त यहाँ,
ऊ कपालले पुगुलो बेसी
गर्मी भएर निकाल्नै मन लाग्दैन, घमौरा घमौरा निस्किहाल्छ नि त।
लास्टै गर्मी छ नि अनि।
त्यही भएर अनि आज चाहिँ यसो बाहिरतिर जाऊँ भनेको, खोइ गर्मी नै छ, के गर्नु।
आज फेरि अरूभन्दा पनि के अरे हिजो बेलुका 10 बजे यसो ढल्केर फिल्म हेर्नु थालेको, कतिखेर बिहानको 4:40 भइसकेछ होइन।
पुकुलु मेरो पुकुलु म
यहाँ जापानमा त चाँडै घाम लाग्छ नि त। ल राति सुतेको होइन, निदाएको पनि छैन, फिल्म हेर्दै थिएँ, घाम लागिसक्यो।
छक्क हौ आमा।
अचम्मै भएर अनि म त अनि यार हतार हतार सुतेको, निन्द्रै पुगेको छैन आज 2-3 घन्टा।
होइन कति बज्यो भन्ने नि आफूलाई थाहा हुँदैन। फिल्म भनेपछि यो मान्छे त आमा केही थाहा हुँदैन यार। फिल्म भनेपछि केही चाहिँदैन फेरि, कस्तो फिल्म।
फिल्म भयो, अहिले निन्द्रा लागिरहेको छ। अनि एकछिन अब उयो गरेर यतातिर हाम्रो पुकुलीको लागि धेरै सामानहरू चाहिँ सबै यहीँ छ, यतातिर पनि छ।
लु न त्यो बियोइनतिर
यता यो के भन्छ यो गोक्ते काजी, यो हेरेर अहिले त यो हेरेर पुरै पुकुली हाँस्नु थालेको छ, गर्छ उनले। अब यस्तो रातो कलरहरू चाहिँ देख्छ होला, अनि यस्तो रातो कलरहरू यस्तो माथि हेरेको हेरै गर्छ। अनि ऊ त्यो माथि
एउटालाई यहाँ सुताउन खोजेको, सुत्दै सुत्दैन, हेरेर पो बसिरहेको छन्। अनि यहाँ चाहिँ खरबुजा आयो, खरबुजा खान आँटेको म चाहिँ। ल हौ,
हेर हेर बिजोग यहाँ। ए पुकुली के हो पारा? आम्मै के हाँसेको हेर न त्यहाँ, के हो ए पुकुली माया, के हो पारा? आम्मै अब बुबु खानुपर्छ कि मैले बनाएर ल्याइदिएको। आम्मै आम्मै हेर हेर, सुत्नु छैन, कति बेर भइसक्यो।
आफूलाई निन्द्रा लाएर च्याप च्याप भइसक्यो, सुत्दैन अनि यस्तो गरिदिएको।
ओहो my mistake no. आम्मै मेरो पुकुली,
आमै आमै के गरेको,
आम्मै नि मेरो पुकुलीलाई कसले उसलाई अलिकति उयो गरेर मायाको स्वरले बोलाएपछि त प्याउलो भइहाल्छ। अनि यति चाँडै मान्छेले बुझ्छ र भनेको यार,
उसले बुझ्ने भइसक्यो मेरो छोरी।
अचम्म लाग्छ यार। आमै मेरो पोकोलोलाई कसले, मेरो पोकोलोलाई कसले, मेरो पोकोलोलाई, आमै नि मेरो पोकोलो, आमै आमै हेर उसलाई त्यहाँनिर उसलाई नहल्लाइकन नहुने,
यस्तो गर्यो,
गाह्रो छ। यो गाह्रो छ है हजुरहरू, गाह्रो छ। यहाँ भर्खर यहीँ दुध बनाएर ल्याइदिएँ। अब दुध खाने है पुकुली, अब दुध खाने है। आमै मेरो पोकोलोलाई कसले, मेरो पोकोलोलाई कसले,
निन्द्रै पुगेन।
अनि सुत्दा पनि सुत्दैन,
हेर्नु
निदायो फेरि। पुकुलो हेलो, ए मेरो पुकुलोलाई त निन्द्रा लागेन है। ल झ्याप्पै निदाइदियो, फेरि हेर्छ। आमै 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 मेरो पुकुलो हेर सुतेको, गाला तल झलेर। औ ए दुध लाउनु, दुध दुध लाउने दुध। ल ल उठ उठ, दुध खाऊ। ए यहाँ चाहिँ अब कति 4-5 बज्नु आँटिसक्यो। अनि अब पुकुलीको यो खाने बेला पनि भयो, दुध खाने बेला, त्यही भएर। ल आइसा बल्ल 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 सुतिरहेछ। बल्ल बल्ल सुत्यो, हाँसेको हेर न त। अब यहाँ हाम्रो रुममा खासै हल्ला हुँदैन, अनि पुकुलीलाई अलिकति सानो आवाज सुन्यो कि उठिहाल्ने। गाह्रो, पसिनै पसिना भयो सुताउन पनि।
नानी सुतेको बेला भात खाँदैछु।
खाजा होला।
खाजा खाजा अघि थोरै खाएको थिएँ। सुतिरहेछ। मलाई चाहिँ अब बेडमा सुताउन चाहिँ कस्तो के उठिहाल्छ फेरि, अनि रुइहाल्छ क्या, अनि रुवाउन मनै लाग्दैन। अनि यहाँ आफूलाई पनि आनन्द लाग्छ कि काखमा सँगै राख्न। घरिघरि चाहिँ हात यस्तो गल्छ कि मजाले सुतिरहेछ। आज चाहिँ सुतेको सुतै छ धेरै, नभए त के अरे दिउँसो त खासै सुत्दैन थियो कि, सुते नि उठिहाल्थ्यो। अनि राति मात्रै सुत्थ्यो अलि 4-5 घन्टा, नभए आधी घन्टा बढी सुते आधी घन्टा हो क्या दिउँसो चाहिँ। पहिला पहिला अलि सानो हुँदा चाहिँ मजाले 3-4 घन्टै सुत्थ्यो है, झन् झन् ठुलो हुँदै गयो नसुत्ने कि। अनि मेन भनेको फेरि ऊ चाहिँ कस्तो भने निन्द्रामा तर्सिराख्ने के, सातो गएको कि के हो है। अनि एक्लै यसरी काखमा राख्यो भने त जेसुकै आवाज आए पनि, जो बोले पनि, हल्ला गरे पनि उठ्दैन। अनि बेडमा राख्यो भने चाहिँ फेरि है सानो आवाजले पनि तर्सिन्छ कि। मजाले सुतिरहेको छ मेरो कानु मुनु। मेरो कानु मुनुलाई आमाको काखको तातो के, त्यही भएर नि सुतेको होला। ए मेरो पुकुलु, पुकुली माया, आनन्दले सुतिरहेछ अहिले चाहिँ। बेलुका पनि भयो, अनि भर्खर दुध पनि खुवाएँ। अनि मेरो चाहिँ बिहान बिहानबाट ड्युटी नै हो, बिहानदेखि बेलुका चाहिँ उसको पापा चाहिँ बुढा चाहिँ कति 7 7:30 बजे आइपुग्नुहुन्छ। अनि बुढा आउने बित्तिकै बुढोलाई हेर्न लाएर म चाहिँ खानासाना अलिअलि गर्छु। बुढो पनि बिचरा दिनभरि कामबाट थाकेर आएको हुन्छ नि त, अनि बुढोले एकछिन नानीले खेलाउनुहुन्छ, अनि म चाहिँ खानासाना पकाउँछु। अनि त्यसपछि त्यही हो, सुताइ त घरि 1-2 नै बज्छ रातिको, घरि 12-1 बज्छ। अनि त्यसपछि फेरि राति 3 बजे 4 बजे घरि 5 बजे घरि 6 बजे उठ्छ। अनि त्यतिखेर उठाएर दुध खुवाउनु पर्छ। अनि फेरि घरिघरि त सुत्दैन भाइ, 2 घन्टा मलाई यत्तिकै उभ्याइदिन्छ, यत्तिकै हल्लाएर हिँड्यो है। आफू चाहिँ भने झुपझुप निन्द्रा लाएर कस्तो भइरहेको हुन्छ। अनि फेरि बल्ल बल्ल गरेर फकाएर सुताएँ। अनि तर बिहान पख चाहिँ हुन्छ नि 6 7 8 9 बजे 10 बजे चाहिँ कस्तो मजाले सुत्न खोज्छ क्या। अनि त्यतिखेर चाहिँ म पनि उहीसँग सुत्छु। त्यसरी हो मेरो निन्द्रा चाहिँ अलिक पुग्छ भनौँ न। अनि खाना खाने टाइम त्यही हो के 1-2 बज्छ क्या। अनि उसलाई नुहाइदिनु नि पर्यो, अनि नुहाएर सबै काम सकेर मात्रै खान्छु म। यस्तै छ गाइजहरू, यसरी नै दिन चलिरहेछ। ल बुढो चाहिँ यहाँ खाना बनाउन लाग्नु भएको छ, म चाहिँ यहाँ नानी हेर्दैछु।
नाङ्गै खाना बनाइरहेको छ, टी सर्टै नलगाइकन।
गर्मीमा किन लाउनु पर्यो हौ, गर्मी यति साह्रो छ। अनि अब भोलिदेखि काम हो 5 दिन लगातार, त्यही भएर अनि बिदाको दिन चाहिँ खाजा खाना उहाँले बनाउनुहुन्छ, घरिघरि म पनि गराउँछु।
यस्तै त हो
अब यता खानापिना गर्दै हुनुहुन्छ, म चाहिँ नानी बोक्दैछु। ल है, यतिको त गर्नुपर्छ है
पापा हो नि त,
पापा, राम्रोसँग है चिटिक्क टल्किने गरी।
मेरो लाज पनि नभएर फेरि
के को लाज हौ, लाज लागेर भाँडा मोल्न?
तिमीले ठिक्क है भन्नु चाहिँ लाज लाग्दैन? अचम्म अचम्म। सो गाइजहरू होइन, अहिले भर्खरै चाहिँ मैले यहाँ अब के गर्नु, परदेशको ठाउँमा यो ग्यासमा टक्क सेकाएर मालिस सालिस गरिदिएर अहिले हाम्रो पुकुलीलाई चाहिँ यहाँनिर मैले खेलेर बसिरहेको छ। हाम्रो पुकुली टल्किरहेछ सबै तेलै तेल। पुकुली मैया खेलिरहेको छ हाम्रो पुकुली मैया। अब यहाँ फेरि स्वर सुनेपछि त, यो स्वर सुनेन भने चाहिँ यत्तिकै खेलेर बसिरहन्छ, स्वर सुनेपछि फेरि उसलाई अस्पट भइहाल्छ। अब पुकुली खेलिरहेको छ हाम्रो पुकुलीको आमा चाहिँ यता। उसलाई फेरि धोइसकेको कपडामा पनि रोलर लगाएर त्यो खै के बाहिरबाट टकटकाउँछ, 1 घन्टा जति टकटकाएर भित्र ल्याएर फेरि रोलर लगाएर, अनि केसम्म चाहिँ यो हो, यो त रोग होला यार यस्तो त,
मलाई चित्तै बुझ्दैन
अचम्म लाग्छ भनेको। अब मलाई चाहिँ फेरि म खासै एक दिनमा के भन्छ त्यो दिनमा एक जोड एक जोड लाउँछु नि त मोजाहरू, अनि खासै फोहोर हुँदैन। अनि म सेन्ताको के भन्छ त्यो वासिङ मेसिनमा हालेर धुन्छु, वासिङ मेसिनमा हाल्नु हुँदैन हातले धुनुपर्छ भन्छ जहिले।
कता हाल्छ त अनि?
अचम्म लाग्छ हौ मलाई, अचम्म यो मान्छेको उयो देखेर
मोजा पो बनाउने, मोजा पो।
कस्तो कुरा गर्छ यार। मोजाहरू त यार नर्मली पनि अनि एक दिन मात्रै लाउँछु फेरि म काममा होइन, धेरै लगायो भने अब के भन्छ पसिनाहरूले उयो भएको हुन्छ, अनि त्यही भएर म खासै लाउँदिनँ। खुट्टा पनि मेरो खासै गनाउँदैन, अनि त्यही भएर म होइन नर्मली एक दिन लगाएपछि ठ्याक्क खोलेर फ्यालिदिइहाल्छु भन्नाले त्यो के भन्छ वासिङ मेसिनमा हालिदिन्छु। अनि वासिङ मेसिनमा हाल्यो भने उसलाई फेरि अब त्यो यी कुराले पार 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 गर्छ होइन। तामाङनीहरू यस्तो साह्रो धेरै बोल्ने त देखेको थिइनँ, त भाषण दिनु थालेपछि त ए भयो न भयो, चुप लागेन भयो भयो भनौँ भने पनि
नबोल्ने त लाटा हो र।
ऊ आइहाल्छ, झट्टारो त आइ नै हाल्छ। ऊ हाम्रो पुकुलो बरु उहाँ ब्ल्याङ ब्ल्याङ हान्दै खेल्दैछ। पुकुलु ऊ
खिर चलाइदिनु।
ए आज फेरि आमामामा के जाँगर चलेको हो नि।
अरू बेला भ्याउँदैन अनि बच्चा हेर्ने मान्छे हुँदा
मेरो पुकुली कति टिलिक्क टल्केर खेलिरहेको छ। ल अन्त फेरि खिर अरे, यो फेरि के हो, किसमिसहरू होला। लु खिर त अनि
मलाई प्लेन मनपर्छ।
मलाई पनि प्लेनै मनपर्छ, हेलिकप्टर धेरै साउन्ड आउँछ
त्यो के के हालेको मन
कि के हो, हेलिकप्टर बेसी साउन्ड आउँछ, त्यही भएर अनि मलाई पनि प्लेन नै मनपर्छ। ल ल लु है गाइजहरू, अनि यस्तो यो पातलो भएन र भनेको।
त्यो त बाटै उफ्रिँदै अहिले
ए बिस्तारै बाक्लो हुने हो यो, के थाहा छ अब। ल अब उसलाई फेरि कहाँबाट यो खाने जाँगर चलेको हो। मैले चाहिँ टक्क अब भात सात यता पकाइसकेको थिएँ, ए पाक्ने बाँकी रहेछ झन् झ्यापै खोलिहालेँ फेरि।
किन खोलेको?
अनि यता फेरि यो के अरे तरकारी सरकारी। ए ल यस्तै हो हाम्रो दिनचर्या। भोलिदेखि त अब फेरि काम छ, फेरि गर्मी अहिले 40 डिग्री पुग्छ बेला बेलामा, खपिन सक्नुहुन्छ भनेको तरतरी बिहान गएदेखिको बेलुकासम्ममा पसिनाले नुहाएर आउनुपर्छ। एसी त छ, त्यही पनि एसी भए पनि खुल्ला हुन्छ। अब गाडी हाल्दै निकाल्दै हाल्दै निकाल्दै गर्दाखेरि लास्टै गर्मी हुने, त्यही माथि गाडीहरू तात्तिएर आउँछ, गाह्रो छ। मेरो पुकुली कति मजाले खेल्छ, उसलाई भोक लागेको छैन भने चाहिँ यसरी खेल्छ, भर्खरै दुध खाएर होला। अब फेरि चिया गर्ने बेला भयो, अनुहार हेर्दाखेरि त चिया गर्ने बेला भयो जस्तो छ।
गाइजहरू म चाहिँ अब खाना खान आँटेको। खाना भन्दा पनि मैले चाहिँ खिर बनाएको थिएँ नि त, अनि अस्ति साउन 15मा बनाउन पाएन, भ्याएन, अनि त्यही भएर आज चाहिँ भ्याएको बेलामा बनाएको। अनि बुढोले चाहिँ खाना खानु भइसक्यो, नानी हेर्दै हुनुहुन्छ, म चाहिँ अब मेरो पालो खान आँटेको खिर। ए खिर चाहिँ यस्तो भएको छ। मलाई चाहिँ त्यो खिरमा धेरै किसमिसहरू के के हालेको मन पर्दैन कि, अनि त्यही भएर मैले चाहिँ अलिअलि त्यो यो के अरे काजु र अलमोन्ड हालेको थिएँ अलिअलि। खासै मलाई मन पर्दैन, मलाई चाहिँ प्लेन खालको मनपर्छ क्या। अनि यसमा चाहिँ मैले फर्सी र आलु बनाएको थिएँ। अचार भएको भए झन् मिठो हुन्थ्यो, अचार बनाउन भ्याएन। अनि यही खिर र अनि यही तरकारी खान्छु। यस्तो मिठो भएको छ खिर त, अलिकति चाखेको थिएँ अघि मैले, उसले चाहिँ खाएको छैन। अब अहिले भोलि खाजा लाने हो कि भोलि नै खाने हो कि। सो अब म चाहिँ खान्छु। गाइजहरू भर्खर खानापिना पनि सकियो। अनि कति बज्यो अहिले? 10, 10:30 हुन आँट्यो। अब सुताइ त अहिले होइन, 12, 1, 2 कति बज्छ। अब बच्चा सुताएपछि मात्रै सुत्नुपर्छ। अब सुतेकै छैन, यहाँ उठेर बसिरहेछ।
उठेको उठेको गर्छ है, कति चाहिँ सुत्नु पर्दैन पुकुली,
अब के गर्नु, यताउति सुत्ने बेलामा फेरि कस्तो झगडा गर्छ कि, अनि फकाउँदा फकाउँदा बल्ल बल्ल सुत्छ, घरिघरि चाहिँ आनन्दले सुत्छ।
सुत्नु पर्दैन।
अब उनीहरू नसुतेपछि आफू पनि सुत्ने कुरा भएन। अब चाहिँ आजको दिन यत्तिकै गयो झन् यसो पार्कतिर जाने, यसो हावा खान जाऊँ भनेको गर्मी त्यस्तै, लामखुट्टे त्यस्तै आउँछ, त्यही भएर गएन। घरमा यत्तिकै यताउति गरेरै दिन गयो आज पनि। अनि भिडियो पनि खासै त्यस्तो केही भएन, धेरै समयपछि भएको भएर चाहिँ यसो घरमै बसेर बनाउँ न भनेर चाहिँ भिडियो बनाएको हो। यस्तै दिन गयो आजको चाहिँ। के हो पापा छोरी,
हाम्रो पुकुली खोइ म सुत्दिनँ भन्छ, सुत्दै सुत्दिनँ भन्छ, यसो निदाउँछ लगेर बेडमा राख्यो, यसो गर्छ नि, यसो राखिदियो गर्छ।
पापा छोरी यहाँ हेरिहाल्छ, थाहा पाइहाल्छ काखे भइसक्यो के।
अनि फेरि अर्कोचोटि राखिदियो, यसो राखिदियो गर्छ गर्छ, तर्सिन्छ किन हो।
कुकुल यिनको सुत्ने त जहिले 12:30 बज्छ हौ। निन्द्रा चाहिँ लाग्छ कि, अनि काखमा भए चाहिँ मस्त सुत्छ। काखे बानी भएको, अब के गर्नु त, कसरी हटाउनु नि सक्दैन अब।
ल सुत्नु सुत्नु सुत्नु।
ओ सानो मान्छे सुत्नु पर्दैन हाँ? पोख्ची गाला झुन्डेर केही छैन।
हेर लट्ठ भएको मेरो कुकुर, लट्ठ भएको।
अब पापा त सुत्नुपर्छ, भोलि बिहानै काम छ। हामी चाहिँ अब रातभरि बस्ने हो कि के गर्ने हो। म त अब बानी नि भइसक्यो हौ, ढिलो सुत्ने बानी नि भइसक्यो। अब के गर्नु, राति अब कुन बेला उठ्छ, उसलाई भोक लागेपछि पुरै चप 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 मुख सुके जस्तो हुन्छ, अनि थाहा पाइहाल्छ, अनि यतिखेर उठ्छ भन्ने भइसक्यो क्या आजकल त। जे होस् यसरी बितिरहेछ मेरो के अरे दिनहरू चाहिँ होइन। सो आजको लागि चाहिँ यस्तै छ साथीहरू भिडियोहरू। अब कुनै दिन यसो बाहिरतिर जाँदाखेरि बनाउँछु सकेसम्म, भ्याएसम्म, मिलेसम्म। सो आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई, सबैजना राम्रोसँग बस्नु होला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त गाइजहरू।
कुकुली बाई बाई भनिदिनु, कुकुली बाई बाई भनिदिनु, Bye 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 uncle आन्टीहरू सबैजना।
बाई बाई गरिदिने सबैजनालाई, बाई बाई भनिदिनु।
अलिक पछाडि म बोल्ने भएपछि म पनि भिडियो बनाएर आउँछु भनिदिनु। Bye bye.